ल साथीहरू, मैले चाहिँ बाख्रा यहाँ ल्याएर पाखा लगाइसकेँ। अब बुढी र म चाहिँ टक्क कहाँ जाने बुढी? मैले बाख्रा तानेर लिएर आएको, त्यही भएर बुढीले टक्क डोको दुईवटा लिएर आएको छ।
मकै भाँच्नु
अहिले चाहिँ अब ड्याडी मम्मी भाइहरू सबै काठमाडौँ, बुढी र म मात्रै घरमा छौँ।
घर गोठाले हामी।
घरको ठालो अब मकै बिग्रिन लागिसकेको अवस्था, त्यही भएर बुढी र म चाहिँ मकै भाँच्ने मूल घर जाँदैछौँ साथीहरू टक्कसँगले। होइन त बुढी?
हो
के छ डोको बोक्दा त खुबै स्वाकी छ हौ तिमीलाई, बाफ्रे। खै त यता हेर त, यता हेर न, यहाँनिर बेसार पनि लागेको छ हौ, पहेँलो पहेँलो भएछ हौ कि जन्डिस लाग्यो?
बेसार होइन क्या, एलोभेरा लगाएको।
अरे बाफ्रे, किन?
एलोभेरा त्यो पानीमा नडुलाइ लगाएको नि त, किनभने यहाँ ऱ्यासेस आइरहेको छ क्या।
ल साथीहरू, पानी चाहिँ परेको छैन, घाम पनि लागेको छैन, दिन मजाको गरिरहेछ। त्यही भएर बुढी र म चाहिँ अघि भनिसक्यौँ आज बुढीको पनि बिदा, शनिबारको दिन साथीहरू।
आज मकै भाँच्न जाँदैछौँ।
टक्कसँगले हामी चाहिँ अब यस्तो छ बाटो।
आज चाहिँ मकै भाँचेर जुत्ता लाएर, जुत्ता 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 मकैको जुत्ता
म जुत्ता चप्पल लगाइरहेको छौ त? ए जुत्ता लाउने होइन, जुत्ता बनाउने हो, मकैको जुत्ता बनाउने।
बनाउने, जुत्ता बनाउने अनि त्यसपछि झुन्डाउने।
ल साथीहरू यस्तै छ, एकदम व्यस्त जिन्दगी, व्यस्त व्यस्त जिन्दगी भइरहेछ आजकल।
अस्तव्यस्त हो, व्यस्त व्यस्त होइन, अस्तव्यस्त।
ल तलतिर भेटौँला है त। नजारा हेरौँ त साथीहरू, नजारा हाम्रो गाउँघरको। बाफ्रे, हामी चाहिँ यता मूल घर साइड आइसकेका छौँ साथीहरू टक्कसँगले।
कोदो गोड्दै हो कि धान गोड्दै हो?
कोदो गोड्न थाल्यो नि, माथि कोदो गोड्दै रहेछन् टोलीहरू। हामी चाहिँ अगाडि बढ्दैछौँ कि कसो बुढी? हरियाली हरियाली जताततै, बाफ्रे यो हरियालीले त मार्केट खाइसक्यो त। हाम्रो भ्लगले मार्केट नखाए पनि हरियालीले मार्केट खाइसक्यो होइन त बुढी? के के हो
ला
यस्तै छ साथीहरू गाउँघरमा। ल हाम्रो गाउँघरतिरको धान चाहिँ यस्तो भएको छ है साथीहरू। यो ल धनीमानीले खाए मार्सी, हाम्रो गाउँतिर चाहिँ पाखे धान भन्छौँ, रातो हुन्छ यो चाहिँ पुरै साथीहरू। यस्तरी लाउँछ नै यहाँतिर साथीहरू। नजरा हेर न, नजरा बुढी, नजरा, यो नजरा त देखो।
ल, हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ रहेछ?
ल ल ल, छोरा हुन्छ कि छोरी हुन्छ?
योभन्दा अगाडिको छोरा थियो कि छोरी थियो?
हाम्रो छोरा भइसक्यो।
एकचोटि गरेको थियौँ नि हामीले है।
म एक हातले मात्र तान्नुपर्ने भयो नि त, क्यामेरा छ हातमा,
दाँतले तान्ने
हातले फेरि छोरै हुन्छ नि त।
ल
कस्तो होला यार, छोरै हुन्छ कि क्या हो?
यो कलिलो रहेछ क्या, भएन यो भएन,
छोरै हुन्छ त्यो। नडाँट नि तिमी, छोरै हुने रहेछ है फेरि साथीभाइहरू। अब छोरो छ, फेरि पनि छोरो छ।
चट्टै तानेर अनि कहाँ हुन्छ नि यो पनि कलिलो क्या।
नजरा देखो, ये के छ नजरा यो बुढी, देखो अब ल बास।
बाफ्रे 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 बाफ्रे,
ल अनि साथीभाइहरू हाम्रोतिर चाहिँ यसलाई के धान भन्छ अरे, बिर्सेँ मैले धानको नामै, पाखे धान भन्छौँ हामी।
अहिले उकालो आउनु सक्छ त बुढा? म
सकिहाल्छ नि यति चाहिँ अब उकालो हिँड्नु सक्दैनौँ।
थुप्रो भयो के, म अहिलेसम्म खेल्दै
यो चाहिँ हाम्रो काइली फुपू घर आइपुगेका छौँ हामी। ऊ काइली फुपू ट्याक गर्दैछन्। ल
मान्छे हो कि
देखो नजरा भाइ साहब, भाइ लोग, ठुलो राँगा होला नि यो, के गाभा पनि लानुपर्ने उता। यो चाहिँ हाम्रो काइली फुपूहरूको घर है। ल मार पनि के गुलेली बोकेर काइली फुपू,
धेर घाँस भएछ है फुपू।
हाम्रो काइली फुपू फेरि पुरा सिकारी हो नि त। गेटिस खोइ हेरौँ, गेटिस फेरि कसले बाँधिदियो यस्तो?
गमिन।
ल बाफ, हानेर देखाउनु त एकचोटि। खोइ केलाई हान्नुभयो?
बेरालोमा तै बुढुवाहरू
खोइ कहाँ छ बिरालो खोइ? ल काइली फुपू पुरै सिकारी हो नि त फेरि।
यहाँको सबै झोर भएछ त्यो बाटोमा घाँस काट्नु के हो? अल्छी अल्छी धेर देखेँ मैले फुपूको।
तपाईँ हिँड्दैन क्या त? तपाईँ हिँड्दैन के त अनि?
ल
अल्छी फाल्छे नि खै नानी?
म आज हिँडेर आइरहेको छु त नि।
नानी ल्याउनु पर्दैन।
नानी अब त तरुनी भइसक्यो नानी त।
जुत्ता फेरि खतरा रहेछ त काइली फुपूको जुत्ता। काइला गोसाइलाई ठुलो भयो, काइला गोसाइलाई ठुलो भएर तपाईँलाई दिएको
मात्रै सानो भएर सुकायो कोही त मैले कस्तो
होइन, ठुलो भएर चाहिँ जस्तो छ, ठुलो भएर चाहिँ तपाईँलाई दिएको जस्तो छ त।
के गरेको?
गेटी छान्दैछन् मासतिर,
बेरालोले खाले हाल्यो यहाँ।
बिरालो लग्यो भने पऱ्यो खाइदिइसक्यो पऱ्यो दुई तिनवटा।
बिरालो हुन्न।
अनि यहाँबाट यता गयो नि।
ल साथीहरू अब हामी चाहिँ काइली फुपू घरबाट पनि तल जानु पऱ्यो।
मकै भन्नु
त्यो उयो हो, अँ मकै भाँच्न आएको बिग्रिसक्यो होला मकै।
उनी बेरालो एउटा हाम्रो मान्छे भनेको पुग्छ त्यही बाबाले।
ल।
यतिखेरको अवस्थामा हामी चाहिँ टक्क मूल घर आइपुगिसकेका छौँ है साथीहरू। यो चाहिँ हाम्रो मूल घर हो। टक्क भाज्नुपर्ने मकैहरू चाहिँ यस्तै छन्, तलतिर यस्तो छ साथीभाइहरू।
कसलाई के भन्नु क्या
भाज्नुपर्ने मकै चाहिँ यहाँबाट तल तल यिनीहरू नै, यिनीहरू हो तलबाट भाँचेर आउने होला।
बुढा खराब भइसकेको छ नि त मकैको।
मकै त मजाले सुकिसकेको छ है, मकै मजाले सुकेको छ है, मजाले सुकिसकेको छ है मकै चाहिँ। ल भाँच्ने टाइम कटिसकेको छ नि त मकै। देखो नजारा, ये हमारा मूल घर। ओए यहाँ रहेछ बिरालो फेरि, यो त टिर्दैन रहेछ त, ओ भाग्यो। यो चाहिँ हाम्रो मूल घर, मूल घर आइपुग्यौँ बुढी हामी।
डोराले अब त्यो भित्र के छ अहिले?
केही पनि छैन, खाली, पुरा खाली
के छैन?
यस्तो छ साथीहरू मूल घर। यो चाहिँ काका काकीहरूको किचन चाहिँ यता छ। छोड्दै छोड्दै आऊ यता। एभोकाडो फलेको हाम्रो साथीहरू, हाम्रोतिर एभोकाडो पनि फल्छ है, मस्तै मस्तै फलेर रहेछ यहाँतिर सबै, माथि माथि सबै फलेर रहेछ।
त्यो त ऊ साह्रै
जाउँ अब हामी चाहिँ मकै भाज्न आएको साथीभाइहरू। पुरै जङ्गल भएछ यार, मान्छे नबस्ने भएपछि त। भाज्नुपर्ने मकैहरू चाहिँ यिनीहरू नै हो साथीहरू, पातलो पातलो छ स्यार्लाकासँगले। ल बुढी पनि डोको लिएर आइसक्यो। अब हामी पनि ट्याक्क भाँचेर लिएर घर जानुपर्ने हुन्छ साथीहरू। हामीसँग टाइम धेरै कम छ, किनकि उहाँ अब घरमा नि काम गर्ने मान्छेहरू हुनुहुन्छ, खाजा बनाइदिनु पऱ्यो, भैँसी चराउनु पऱ्यो, पानी पर्ला भन्ने थिएन होइन। यसो पुड्की छ बुढी चाहिँ, पुड्की। ल है साथीहरू, मिसन सुरु भयो। मकै भाँच्ने हाल्ने, मकै भाँच्ने हाल्ने। म यता भाँच्दैछु साथीहरू, यहाँ यो गरामा। बुढी चाहिँ सर्लक्क लाएर माथिल्लो गरामा भाँच्दैछ। ऊ एउटै नछोडिकन भाँचौँ है। धेरै दुःख मेहनत पसिना रगत बगेको खेती हो, घोगा सानो भए पनि। ल लत्रिसकेको छ मकै।
लानु पर्ने
ल साथीहरू, काम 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 यस्तै छ गाउँघरमा। तेरो मकै भाँच्नु तिमीलाई त ठ्याक्कै दुम्सी जस्तै देख्दो रहेछ यार।
कसलाई?
तिमीलाई मकैबारीभित्रै हराउने के, भुन्टी न भुन्टी छ अनि।
हो ल, यता चाहिँ मेरो श्रीमान राजा।
राजा पुरानी हुनुलाई हेर न, राजा भनेको पुरानी हुनुलाई राजा भनेको कसले हुन्छ?
तल्लो गरामा श्रीमान राजा,
माथिल्लो घर माथिल्लो
माथिल्लो गरामा महारानी।
हो र,
महारानी हो माथिल्लो गरामा। ल पानी परिहाल्छ के हो ब्रो?
त्यो त एक एक डोको लगिहाल्ने हो क्या, पानी पर्दैन होला।
ल एक डोको हुनु आँट्यो है बाबु, एक डोको हुनु आँट्यो।
भात हेर न कति छिटो भात।
पुरा मेसिन जस्तो छ त। यत्तिको काम गर्ने बुढा भेटेपछि त सृजनालाई कसो सुख नहोला त।
बिल्कुल बिल्कुल,
ल ओइ बाबु पानी पर्नु थाल्यो त नि।
अलिअलि के हुन्न, अलिअलि पऱ्यो।
कस्तो भर्खरसम्म घाम लागेको, अहिले नै यस्तो भएको है। मेरो चाहिँ अलिक डोको सानो भएछ, हिँड्दा त अहिले बोक्दा त त्यस्तै होला, अहिले भाँच्दा चाहिँ
मेरो पनि भारी पुगिसक्यो, बुढीको पनि भारी पुग्यो।
पुग्यो।
ल अब हामी चाहिँ भारी पुऱ्याएर हिँडेको, पानी पनि आउला होला जस्तो गर्दैछ यहाँनिर। त्यही भएर साथीहरू हिँड्नै पर्ने अवस्था आएको छ। पानी फिस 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 पानी पर्नु थालिसक्यो साथीहरू। बुढी आउँदैछ होइन त बुढी? जुका हल्का आउँछ नि जुका त। यहाँ घाँस जुम जुम भएछ यार, भैँसी ल्याउनु पर्ने बेला भएछ यहाँ है त। ल ल साथीहरू, अब हामी एकैचोटि पर घरमा भेट्छौँ। ल साथीहरू, यो हाम्रो दोस्रो लट हो, दोस्रो लट। यता हौ क्यामेराम्यान बाजे सबै काम लाग्यो है त्यो मान्छेलाई। हाम्रो बाजे चाहिँ केलाउँदै हुनुहुन्छ, हामी भाँचेर ल्याउने केलाउने।